र उहाँको सम्मान पत्रको विवरण यस प्रकार रहेको छ। यादको सन्दुक भर्खरै अङ्गका शरीरका अङ्गहरू अङ्ग छोएर निस्किएको छ धुवाँ, कपालका केस्रा केस्रा स्पर्श गरेर गएको छ बतास, पातहरूलाई सुस्तारी छोएर झरेको छ झरी, उसै गरी छोएर गएको छ तिम्रो यादहरूले। हजुर, वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा कार्यव्यस्तता एवं प्रतिकूल परिस्थितिहरूको बावजुद पनि आफ्ना बहुमूल्य ऊर्जाशील समयलाई सदुपयोग गर्दै साहित्य सिर्जनाको माध्यमबाट किराँत राई समुदाय मात्र नभई सिङ्गो नेपाली साहित्य क्षेत्रमा को गौरव बढाउनु भएको प्रति हाम्रो संस्था अत्यन्तै गौरवान्वित बनेका छौँ। तपाईँको यस अतुलनीय र अनुपम साहित्यिक साधनाप्रति नतमस्तक हुँदै तपाईँ मेचीनगर नगरपालिका 1 बाहुनडाँगी झापा निवासी कवि एवं समाजसेवी श्री दिव्य नेवाङ राईज्यू र तपाईँको प्रकाशित कविता सङ्ग्रह यादको सन्दुक मार्फत समुदायप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी 12औं केन्द्रीय कार्य समितिको तर्फबाट यलेदोङ 5085 उभौलीको अवसरमा भावी दिनहरूमा उत्तरोत्तर प्रगतिका साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। र यो सम्मान पत्र प्रदान गरिदिनको लागि एनआरएनए अध्यक्ष श्री बुद्धि गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली।
यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। यस पछाडि हामी।